नमस्कार सबैजनालाई, आज फेरि वान डे हाइकको नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ। आज हामी ग्वारको चोकबाट पब्लिक बस चढेर लामाटारसम्म जान्छौँ अनि लामाटारमा इभेन्ट ब्रिफिङ सकाएर त्रिभुवन्स रिजोर्टको साइडमा रहेको ट्रेल फलो गर्दै अघि बढ्छौँ। बाटोमा हामीले चुत्रो यानि कि बारबेरी पनि भेट्छौँ अनि लाकुरी भन्ज्याङमा केही बेर रेस्ट गरेर भ्यू टावरतिर अघि बढ्छौँ। भ्यू टावरबाट काठमाडौँ भ्यालीको निकै नै मनमोहक दृश्य देखिने रहेछ। त्यसपछि हामी फेरि कोत डाँडाको लागि अघि बढ्छौँ। कोत डाँडाबाट अलि अगाडि बढेपछि हामी बिसङ्खु नारायण पुग्छौँ। हामी मन्दिर दर्शन गरेर यो भिरालो चिप्लो बाटो हुँदै गोदामचौर स्थित मनोकामना मन्दिर पुग्छौँ अनि त्यहाँबाट करिब 2 किलोमिटर अगाडि हिँडेपछि हामी बाडेगाउँ पुग्छौँ र गोदावरीबाट आउने बस चढेर हामी आफ्नो घरतिर लाग्छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला है त।
यहाँ अगाडिबाट चाहिँ ट्रेल छ है, लाकुरी भन्ज्याङ पैदल मार्ग भन्ने। सो हामी यो ट्रेल लिएर जान्छौँ है त। यो चाहिँ बाटो रोडवे भयो चाहिँ लाकुरी भन्ज्याङ जाने, हामी चाहिँ यो ट्रेल जान्छौँ है त, ट्रिभन्सको रिजोर्टको साइडबाट। ल, यो चाहिँ हाम्रो दिदीको रिजोर्ट हो। दिदीको नाम लिएर आएपछि चाहिँ यहाँनिर 50% डिस्काउन्ट हुन्छ। ट्रिभन्स रिजोर्ट। अनि ठ्याक्कै ट्रिभन्सको अगाडिपट्टि चाहिँ भिडियो हो, लाकुरी भन्ज्याङ पैदल मार्ग भनेर चाहिँ राखिएको छ। ट्रिभन्स किन राखिदिएको, टक्क बोर्ड रहेछ, सजिलो। यता रोडवे, यहाँ चाहिँ पैदल मार्ग। यो चाहिँ लाकुरी भन्ज्याङ जाने रोडवे भयो, तर हामी रोडवे नगरेर चाहिँ यस्तो सानो सानो सर्टकट्स जान्छौँ है त। ठाउँ ठाउँमा यस्तो दामी डस्टबिन पनि राखिदिएको रहेछ है। त्यो फोहोरहरू चाहिँ तपाईँ हिँड्दै हुनुहुन्छ भने यसमा मात्रै फाल्नु होला, अनि पछि यहाँबाट कसैले लगेर डिस्पोज गर्नुहुन्छ होला सायद। अहिले हामी चाहिँ लामाटारबाट लाकुरी भन्ज्याङ, यसो बिचबिचमा बाटो पनि भेट्छ, तर सर्टकट ट्रेल पनि छ बिचबिचमा। सो त्यो गरेर अब हामी अलमोस्ट हाफ एन आवरमा चाहिँ लाकुरी भन्ज्याङ पुग्छौँ। ल, यस्तो बिचबिचमा चाहिँ सर्टकटहरू छ है त। यो सिधै रोडवे भयो भने हामीले चाहिँ यस्तो बिचबिचमा लाकुरी भन्ज्याङ निस्किनुलाई सर्टकट ट्रेल छ है त। बाटोकै साइड साइडबाट हो, यस्तो झुक्किने हराउने छैन है त। ल, अब हामी 20 to 30 मिनट्समा चाहिँ लाकुरी भन्ज्याङको टपमा पुग्छौँ है त, पिकनिक स्पोटमा। ल, let's go.
माथि अझै एकै ठाउँमा झुन्ड भएको भएर।
यहाँनिर हामीले इन्डियन बारबेरी पनि भेटाइयो, नेपालीमा चाहिँ चुत्रो। यो हेल्थको लागि एकदम राम्रो हुन्छ भन्छ है। अलिकति सावर टेस्ट हुन्छ, अमिलो अमिलो टरो टरो गुलियो गुलियो हुन्छ है त। ल, इडिबल हो है, खाना चाहिँ मिल्छ। अनि नेपालीमा चुत्रो भन्छ। ल, यो सब ट्रपिकल रिजनमा पाउँछ है त। अलिकति हाइट भएको, 1000-1500 हाइट भएको ठाउँमा पाउँछ। अनि हामी चाहिँ जाँदैछौँ लाकुरी भन्ज्याङ पुग्न लागि है त, लाकुरी भन्ज्याङको पिकनिक स्पोट। ल, यहाँ माथि अझ धेरै रहेछ है त। यो चुत्रो चाहिँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ पाकेपछि चाहिँ यस्तो ब्लू ब्ल्याक कलरको देखिन्छ। वा, ल, यहाँ अझै धेरै रहेछ है त। यसको ठ्याक्कै पाक्ने सिजन भनेको चाहिँ जेठ असारतिर। तपाईँहरू काठमाडौँ भ्यालीको वरिपरि हिँड्नुभयो भने चाहिँ यो चुत्रो भन्ने फल हो है त। यो यस्तो हेर्नुभयो भने चाहिँ पाकेपछि अलिकति डार्क ब्लू ब्ल्याक टाइपको हुन्छ, अनि कटमेरोमा रातो, काँचोमा हरियो हुन्छ। यो चाहिँ यतिको हाइटमा पाउँछ है त, काँडा पनि हुन्छ। ल ल, अहिले चाहिँ हामी लाकुरी भन्ज्याङभन्दा अलिकति अगाडिको यो जुन यस्तो दामी बस्ने चौर रहेछ, यहाँनिर रेस्ट गरिरहेछौँ। अनि आजको वेदर चाहिँ एकदम दामी छ है त, क्लाउडी छ एकदमै, घाम पनि लागेको छैन। अनि अर्ली मनसुन भएर चाहिँ एकदम ग्रिनरी छ ठाउँहरू पनि। सबैजना साथीहरू यहाँ बसिरहनु भएको छ। अब हामी भ्यू टावरतिर जान्छौँ, त्यहाँबाट बिसङ्खु नारायण, कोट डाँडा अनि बाडेगाउँ। ल, आजको वेदर चाहिँ एकदम दामी छ है। यो चाहिँ हामी लाकुरी भन्ज्याङ नजिकको यो स्पटमा छौँ। अनि लाकुरी भन्ज्याङ भ्यू टावर यता पऱ्यो भने काठमाडौँ चाहिँ ललितपुर चाहिँ यतापट्टि पर्छ है त।
वेदर पनि दामी छ, प्री मनसुन भएर एकदम ग्रिनरी पनि छ। अनि आज हामी 15 जना छौँ है। ल, दामी मौसम, दामी ठाउँ, लाकुरी भन्ज्याङमा छौँ अहिले चाहिँ हामी। अब लाकुरी भन्ज्याङ भ्यू टावर अनि त्यसपछि बिसङ्कु नारायण हुँदै जाँदैछौँ हामी।
मोबाइल छ।
ल, यो चाहिँ रहेको छ लाकुरी भन्ज्याङ। अनि पिकनिक स्पोट चाहिँ यो माथिकोतिर हो। अब अहिले चाहिँ मनसुन सिजन भएर खासै धेरै चहलपहल छैन। ड्राई सिजनमा आउनुभयो भने चाहिँ एकदमै धेरै चहलपहल हुन्छ है। यहाँनिर चाहिँ होमस्टेहरू, रेस्टुरेन्ट, होटलहरू अहिले पहिलाभन्दा अलिक धेरै, अझ धेरै खुलिसकेको रहेछ है। हामी लास्ट टाइम आएको भनेको त्यही 3-4 महिना अगाडि आएको थियौँ। यता घरहरू पनि छ, सबै लाकुरी भन्ज्याङको एरिया यो है चाहिँ। ल, अनि हामी चाहिँ यहाँ लाकुरी भन्ज्याङबाट चाहिँ राइट साइड जाँदैछौँ। सिधै गयो भने तपाईँहरू पुग्नुहुन्छ रानीकोट, तर हामी रानीकोट जाँदैनौँ, यतापट्टि मोडिन्छौँ। माथि भ्यू टावर अलिकति देख्न सक्नुहुन्छ, गणेशमान पार्क स्थित लाकुरी भन्ज्याङ भ्यू टावर। ल, यो चाहिँ गेट छ लाकुरी भन्ज्याङको दक्षिणपट्टि। यो गेटबाट अलिकति अगाडि गएपछि त्यहाँ माथि यताबाट गएपछि चाहिँ पुगिन्छ भ्यू टावर। ल, यो चाहिँ लाकुरी भन्ज्याङबाट आउने बाटो भयो। भ्यू टावरको बाटो चाहिँ यस्तो रोडवे चाहिँ घुमेर यता गएको छ। तर हामी चाहिँ यहाँबाट जुन यो खानेपानीको पाइप छ, खानेपानीको पाइपको सिधै उकालो चढ्यो भने चाहिँ सानो ट्रेल छ। अनि अब 2-4 मिनट हिँड्यो भने चाहिँ ठ्याक्कै त्यही बाटो भेट्छ है त। 2-3 मिनट उकालो लागेपछि चाहिँ त्यही ठ्याक्कै भ्यू टावरको अगाडि आइपुग्छ है त। ल, हामी भ्यू टावर नजिक आइपुग्नु लाग्यौँ। भ्यू टावर चाहिँ यहाँ माथि छ है। अनि यहाँनिर चाहिँ चटपटे पसलहरू रहेछ, एकदम धेरै राम्रो चटक्क परेको। आलु बखडा पनि बेचिराख्नु भएको रहेछ, चटपटे, चिप्स। अनि हामी भ्यू टावर जान्छौँ पहिला। हामी भ्यू टावरबाटै यो बाटो अलिक पर भेट्छौँ। अनि यो बाटो पनि अलिकति अगाडि जान्छौँ। चापाखर्क नगएर अलिकति अगाडिबाट चाहिँ हामी राइट मोडिन्छौँ है त, जङ्गलको बाटो। अनि भीमेश्वर महादेव हुँदै कोट डाँडातिरको बाटो। ल, आलु बखडा हो? ओहो, कसरी हो?
यो भरि 100, 1 केजीको 80।
ए।
यो भरि लानुभयो 100।
हजुर, यसो भरि लग्यो भने चाहिँ नजोखिकन 100 रुपियाँ।
प्लास्टिक भरि चाहिँ 100 रुपियाँ भने होइन?
हो।
यस्तो पाकेको दामी रहेछ यो सिजनमा चाहिँ। अहिले चाहिँ हामी यो भ्यू टावरको पेरिफेरीमा छौँ। यहाँनिर बस्नलाई पनि दामी ठाउँ बनाइएको छ। अगाडिपट्टि चाहिँ सानो गार्डन जस्तो बनाइएको छ। काठमाडौँ ललितपुरको भ्यू यता देखियो भने यो रहेको छ view tower, Manmohan Memorial Park and Tower है। मनमोहनको चाहिँ स्मृतिमा बनाइएको टावर हो। बनेको 2-4 वर्षभन्दा बेसी भइसक्यो, 2-3 वर्ष भयो क्यारे मैले थाहा पाएको। अनि मनमोहनको यहाँ स्ट्याचु पनि छ छन चाहिँ, तर यो अहिलेसम्म चाहिँ इनागुरेट गरिएको छैन है त, उद्घाटन भएको छैन। अब कहिले हुने, के कारणले रोकिएको त्यो थाहा छैन, तर यो लगानी चाहिँ एकदम धेरै गरिएको छ है त। यहाँनिर सिँढीहरू या तल चाहिँ टाइलहरू राखिएको छ, ठाउँहरू बनाइएको छ है। एकदम धेरै लगानी गरिएको छ। लाकुरी भन्ज्याङको टपमै भ्यू टावर बनाइएको छ। बनाउन चाहिँ अब त्यो खासै चाहिने कुरो त होइन जस्तो लाग्छ, त्यही पनि राम्रो छ, राम्रो छ, ब्युटिफुल छ है त। ल, यो चाहिँ रहेको छ भ्यू टावर। अनि भ्यू टावरको यता पछाडिपट्टिको बाटोबाट चाहिँ हामी चापाखर्क जाने बाटो हिँड्छौँ अलिकति अगाडि। त्यसपछि राइट साइडको सानो ट्रेल छ जङ्गलको, त्यो ट्रेल लिएर हामी भीमेश्वर महादेव हुँदै विपासना अनि त्यसपछि कोट डाँडा हुँदै जान्छौँ है त। ल, त्यो चाहिँ लाकुरी भन्ज्याङको भ्यू टावर साइड भयो। अनि यो चाहिँ चापाखर्क साइड आउँदै गर्दाखेरि चाहिँ सिधै बाटो फलो गर्नु भने चापाखर्क पुग्नुहुन्छ गोदावरी साइड होइन। त यहाँ राइट साइडमा चाहिँ एउटा फेरि अर्को बाटो छ है त, यो साइक्लिङ ट्र्याक हो। अब यहाँबाट हामी जङ्गलतिर लाग्छौँ अनि यहाँबाट हामी भीमेश्वर महादेव कोट डाँडाको बाटो है त यो।
आमा, डर लाग्यो।
यस्तो भन्नु न, आफै लडिन्छ। बेहुला आयो भएर के यो?
बाटो स्लिपरी छ क्या यता।
ल हामी चाहिँ लाकुरी भन्ज्याङको भ्यू टावरबाट चाहिँ यता कोट डाँडातिर आउँदैछौँ। अनि यो चाहिँ फुल जङ्गल ट्रेल हो है त। लाकुरी भन्ज्याङबाट चाहिँ बिसङ्कु नारायण कोट डाँडासम्म चाहिँ जङ्गल हो। जङ्गल भए पनि रोड चाहिँ यो रोड ट्र्याक छ है, साइक्लिङ ट्र्याक अनि प्लस सानो जस बाइकहरूसम्म चाहिँ अनि सानो गाडीहरूसम्म अट्ने चाहिँ बाटो छ। अब यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ भीमेश्वर महादेव आउँछ। मन्दिर चाहिँ छैन तर सानो यसो पूजा गर्न मिल्ने ठाउँ। अनि त्यहाँबाट कोट डाँडा, कोट डाँडाबाट बिसङ्कु नारायण, अनि त्यसपछि अलिकति अगाडि गोदाम चौर स्थित मनोकामना, सानो मनोकामना, अनि हामी बाडेगाउँ है, बाडेगाउँमा गएर एन्ड हुन्छ। बाटो कस्तो ब्युटिफुल छ ट्रेल, पाइन ट्रिजहरू पनि रहेछ यहाँनिर है। ल पछाडि साथीहरू हुनुहुन्छ। आज हामी 15 जनाको ग्रुप छौँ। वेदरले एकदम दामी साथ दिएको छ है त, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, ग्लुमी क्लाउडी, जेठको महिनामा शीतल छ है त। ल वा, अब यहाँबाट अलिकति अगाडि लागेपछि फेरि जङ्सन आउँछ। जस्ट अलिकति अगाडि जङ्सन छ, त्यो जङ्सनको तपाईँहरू लेफ्ट लागेर जानुभयो भने चाहिँ सानो एकदम साँघुरो ट्रेल गोदावरी पुग्नुहुन्छ है त। Panchadeval picnic spot, botanical garden अगाडि पुग्नुहुन्छ। अनि लेफ्ट नलागेर राइटतिर लाग्नुभयो भने चाहिँ तपाईँहरू पुग्नुहुन्छ भीमेश्वर महादेव हुँदै कोट डाँडा। ओके ल, अब कोट डाँडा हामी त्यस्तै हाफ एन आवर लाग्छ, हाफ एन आवरमा पुग्छौँ। राइट साइड है, सिधै जानुभयो भने चाहिँ गोदावरी।
गोदावरी होला नि त।
हामी लाकुरी भन्ज्याङको भ्यू टावरबाट करिब 45 मिनट्स जति हिँडेपछि चाहिँ यताबाट आएको ठ्याक्कै यो जङ्सनमा आइपुग्यो है त। यहाँनिर चाहिँ दुईवटा बाटो छ। अनि यो बाटोबाट आएको हामी लाकुरी भन्ज्याङबाट चाहिँ सिधै तपाईँहरू अगाडि लाग्नुभयो भने चाहिँ गोदावरी पञ्चदेवल पिकनिक स्पोटतिर पुग्नुहुन्छ, जुन चाहिँ गोदावरी कुण्डको साइड भयो, बोटानिकल गार्डनकै नजिक झर्नुहुन्छ भने हामी त्यहाँ नगएर राइट है, युटर्न राइट ट्रेल लिन्छौँ। अब यो चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ भीमेश्वर महादेव, सानो त्यहाँ एउटा महादेवको पूजा गर्ने स्थल छ, मन्दिरै चाहिँ होइन। त्यहाँबाट अनि ठ्याक्कै अलिकति ओह्रालो झरेपछि चाहिँ हामी पुग्छौँ कोट डाँडा। हाम्रो लन्च टाइम भएको छ। यो चाहिँ भीमेश्वर महादेव है, भीमेश्वर महादेवको प्रतिमा त्यहाँ छ, ढुङ्गाको प्रतिमा। अनि पारिपट्टि देखेको बस्ती चाहिँ कोट डाँडा। अनि यो चाहिँ प्रतीक्षालय बस्ने ठाउँ रहेछ। यो पनि हालसालै बनाइएको है, एक वर्ष जति भयो होला। अनि यहाँबाट अगाडिपट्टि जाँदैछौँ। यहाँ ब्रदर हुनुहुन्छ।
हेलो हेलो
हेलो, कस्तो फिल भइरहेछ आज तपाईँलाई?
एकदम रमाइलो।
फर्स्ट टाइमै तपाईँको आज है ग्रुपमा है?
यो ग्रुपमा फर्स्ट टाइम आइयो।
हजुर।
योभन्दा अगाडि एक दुईवटा हाइकहरू गइन्थ्यो।
हजुर।
पर्सनल्ली यसो आफ्नै घरको एकदमै आज रमाइलो, भोकै लागेको छैन मलाई त।
कस्तो फिल भइरहेछ आज ग्रुपमा? भोक लागेको छैन है?
त्यस्तो एक चाहिँ होइन, एकदम रमाइलो, एकदम नयाँ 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 मान्छेहरूसँग भेटघाट होइन, एकदम रमाइलो भइरहेछ।
नयाँ मान्छे, ल फेरि फेरि पनि आउनु होला यसो टाइम मिलाएर।
आउँदै गर्छौँ।
ल ल, यो चाहिँ रहेको छ कोट डाँडा। अहिले चाहिँ हामी यता भीमेश्वर महादेवबाट कोट डाँडातिर आइपुग्यौँ। अनि यो चाहिँ एकदम डाँडामा छ है, मजाले बसेको बस्ती छ। यतापट्टि गोदावरी साइड भयो भने, अगाडि गोदावरी मार्बल डाँडा साइड भयो भने कोट डाँडा भयो। यता नर्थ भयो ललितपुर काठमाडौँ साइड। मजाले मिलेको सानो टक्क परेको बस्ती छ है त कोट डाँडा। ल यो एक्ज्याक्ट कोट डाँडाको सेन्टर पोइन्ट है त, कोट डाँडा 0 किलोमिटर। ल अब यतापट्टि कोट डाँडा चौर जाँदैछौँ हामी, 3 किलोमिटर। ल बिसङ्कु रिफ्रेस पार्क प्राली यता रिजोर्ट है। अहिले चाहिँ यहाँ पनि पार्क जस्तो बनाएर कम्पाउन्ड बनाएको रहेछ। प्रवेश शुल्क 10 रुपियाँ। यो चाहिँ बिसङ्कु नारायणको माथिको भ्यू पोइन्ट।
ल, हामी चाहिँ बिसङ्खु नारायणदेखि गोदामचौर मनोकामना जाने ट्रेल हिँड्दैछौँ है त। तलको चाहिँ बाटो छ रोडवे, तर बिचको डाँडै डाँडाको ट्रेल हिँड्यो भने चाहिँ यस्तो दामी ब्युटिफुल पाइन फरेस्ट छ। वा, ल, अन the way चाहिँ यो कालीकोटे विष्ट परिवारको कुल देवता मन्दिर, कालीकोटतिरको विष्ट खलकहरूको चाहिँ कुलदेवता मन्दिर छ। यहाँ चाहिँ बन्द छ। यो उहाँहरूको विशेष ओकेजन दिवाली कुलदेवको पूजा गर्ने बेलामा चाहिँ खुल्छ होला मेबी। यसको छेउछेउ बाटो गएर हामी अब अलिक तल झर्छौँ अनि मनोकामना मन्दिर पुग्छौँ अनि त्यसपछि बाँडे गाउँ। ओ, यो हो नि त आउने तरिका त।
खै त एकजना मात्रै भयो, दुईजना दुईजना बस्नुपर्छ।
दुवैजना के?
ओ भाइ, आउन तिमी पनि, कस्तो मजा आयो। ए, हाम्रो तल जाउँ छिटो छिटो।
यो प्लान्ट मैले माथि दुई तिनवटा पनि देखेँ है, ठ्याक्कै स्नेक जस्तो, नागराज जस्तो खालको टाइपको सेपमा फलेको रहेछ। यस्तो एक्स्ट्रा युनिक है, कर्कलो जस्तो पनि छ
नागराज
है, सर्पको आकृतिमा भएको कस्तो टाइपको दामी। यो चाहिँ रहेको छ गोदाम चौर स्थित सानो मनोकामना, एकदमै ब्युटिफुल छ है। यहाँबाट दामी देखिरहेको छ माथिबाट। अब हामी यहीँ तल झऱ्यो, यो बाटो हुँदै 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 हामी यता अगाडिपट्टि बाँडे गाउँ गोदावरी जाने जुन हाइवे छ त्यो हाइवेमा भेट्छौँ है त। ल, अब चाहिँ हामी मनोकामना मन्दिरबाट अगाडि बढ्यौँ। यहाँबाट चाहिँ पुरै रोडवे हो है, त्यस्तै 1.5-2 किलोमिटरको आसपासमा छ। अनि अब यो रोडै रोड हिँड्नुपर्ने हुन्छ। यो चाहिँ गोदाम चौर स्थित मनोकामना मन्दिर चाहिँ पछाडिपट्टि छ है। यो बाटोमा बस पनि लाग्छ, यता गाउँबाट बस पनि आउँछ अरे, तर आज शनिबार भएर चाहिँ गाडी एकदम पातलो लाग्ने भएकोले हामीले चाहिँ हिँड्दै हिँड्दै बाँडे गाउँ नै जान्छौँ। बाँडे गाउँ चाहिँ गोदावरी जाने, ठ्याक्कै गोदावरी जाने ठाउँमा चाहिँ टौखेलभन्दा पनि माथि पर्छ है त्यो बाँडे गाउँ भन्ने ठाउँ। त्यहाँनिर चाहिँ गोदावरीको गाडी पाइन्छ।
हजुरहरू पनि हामीसँग यसरी नै हाइकमा जोडिनु चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा राखिएको हाम्रो फेसबुक ग्रुप अनि फेसबुक पेजमा गएर जोइन हुनुहोला। Keep wandering until we meet again. Keep supporting. Bye bye.